विक्रम सम्वतको 1987, 88, 87 सालतिर काबेली खोला र तावा खोलाको सङ्गम स्थलमा पुगेपछि चाहिँ महागुरुलाई त्यहाँ एउटा माङ इन्भुङ भएछ, त्यहाँबाट गालिस्रा बहन्ती गर्नुपर्छ भन्ने। अब यो इतिहासतर्फ अलिकति प्रसङ्गवश इतिहासको थोरै कुरा गर्नुपर्दाखेरि अब यो फक्ताङलुङ यात्रालाई पुष्टि र त्यसको पृष्ठभूमिलाई अझ अलिकति प्रष्ट पार्नको लागि इतिहासको कुरा गर्नुपर्ने हुन्छ। धेरै अगाडि लिम्बुवान क्षेत्रमा माथि गोला घुङ्सा माथि माथिका भोटे डुक्पाहरू चाहिँ हिउँदो लागे पछाडि चाहिँ लिम्बुवानको विभिन्न भागमा आउलमा झरेर बस्थेछ। त्यसरी आएर झरेर बस्ने क्रममा चाहिँ तावा दोभान, तावा र काबिलीको सङ्गम स्थल त्यो दोभानमा झरेर बस्दा रहेछन्। अनि उनीहरूले के भन्थेछ भन्दाखेरि हामीले चट्याङ पर्न दिँदैनौँ, बेलैमा समयमै पानी पार्नेछौँ, आँधीहुरी बतास चल्न असिना पानीले अन्नबालीलाई क्षति गर्न दिँदैनौँ, त्यो बापत हामी यहाँ सेवा लगाएर बस्छौँ। तपाईँ लिम्बुवानमा बस्नेहरूले चाहिँ त्यति गरे बापत चाहिँ प्रत्येक घरबाट घरै अन्न एक पाथी हामीलाई दिनुहोस् भन्ने भएर लिम्बुवानको लिम्बू प्रतिनिधि र माथिबाट आएका लामा प्रतिनिधिहरूमा एक प्रकारको मौखिक सम्झौता भएको रहेछ। अनि त्यस्तो सम्झौता अन्तर्गत उहाँहरू चाहिँ अब धेरै महिनौ महिनासम्म आएर त्यो तावा धवानमा बस्दो रहेछन्। अनि उहाँहरूको मुन्धुम विधि अनुसार त्यहाँ सेवा लगाइदिने। अब अहिले पनि गएर हेर्दा तावा धोवानको एउटा ठुलो ओडारमा सम्भोटा लिपिमा लेखिएको लामा मन्त्रहरू, बुद्धिस्ट मन्त्रहरू धेरै देख्न पाइन्छन् त्यहाँ। अनि महागुरु पछाडि लामाहरू चाहिँ पछाडि लिम्बुवानको राजनीतिमा केही फेरबदल आयो। 10 लिम्बू मध्ये केही लिम्बूहरू गोर्खा राज्य पक्षमा लागे, केही लिम्बूका प्रतिनिधिहरू चाहिँ लिम्बू नै भएर बसे। गोर्खालाई समर्थन नगर्ने भएपछि नगर्नेहरूको क्षेत्र चाहिँ त्यो क्षेत्र पर्यो। अनि बिस्तारो बिस्तारो त्यो नगर्ने पक्षहरूलाई पनि जस्तो हिलियाङ राजाहरूको क्षेत्रहरू यति नै पर्यो र पनि उहाँहरू पछाडि पछिल्लो समयमा चाहिँ अन्तत गोर्खा राजामा लाई समर्थन गर्नुपर्ने परिस्थिति बनेपछि धेरै लडाइँका सामग्रीहरू, शस्त्र अस्त्रका हतियारहरू चाहिँ गोर्खाबाट प्राप्त गरेपछि अब भोटे राजाहरूसँग, भोटेहरूसँग युद्ध गर भनेर उक्साएपछि युद्ध भयो, उक्सायो। अब त्यतिखेर चाहिँ अब यो भरुवा बन्दुकको प्रचलनमा आइसकेपछि गोर्खा सरकारले चाहिँ भरुवा बन्दुकहरू धेरै पठाएपछि त्यहाँबाट लामाहरूलाई एक्कासी लखेट्ने काम भयो। त्यहाँबाट लामा र लिम्बू प्रतिनिधिहरू बिचको सम्बन्ध टुट्यो। टुटेपछि लामाहरू त्यहाँबाट जाँदाखेरि चाहिँ साह्रै दुखी भएर भागेका रहेछन्, गएका रहेछन्। उनीहरूको लामा विधि विधानबाट त्यहाँभन्दा माथिको देवी देउराली, खोला नाला, ताल तलैया, पोखरी, डाँडा काँडा, भन्ज्याङ चौतारी के केहरूलाई चाहिँ आफ्नो विधि विधानबाट उक्साहट गरेर उठाएर कथं कदाचित लिम्बूहरू चाहिँ आफ्नो चोलुङ लुङदुङ उत्पत्ति थलो हिमाल फक्ताङलुङ आयो भने तिमी देउराली, तिमी डाँडा, तिमी भन्ज्याङ, तिमी पोखरीहरूले चाहिँ चट्याङ भएर, आँधीहुरी बतास भएर, वर्षा झरी बादल भएर बाटो रोकिदिनु भयो, आउँदैन, नदिनु भनेर बाचा बन्धन त्यही दोभानमा गरेको रहेछ, पहिलो बाचा बन्धन। त्यो चाहिँ महागुरु 1987 सालमा त्यहाँ पुग्दाखेरि चाहिँ महागुरुलाई त्यो थाहा भयो। थाहा भएपछि चाहिँ त्यहाँ गालिस र बहन्ती महागुरुले गर्नुभयो। त्यहाँबाट लादुङ सेमी सेवा उठाउनुभयो। त्यहाँबाट अब महागुरुलाई त पुरापुर थाहा थियो हाम्रो तीर्थभूमि, तीर्थ मुक्तिभूमि, तीर्थभूमि मोक्षभूमि कहाँ हो भन्दाखेरि फक्ताङलुङ हो, हिमाल हो भन्ने कुरा थाहा थियो। तर त्यहाँ पुगेपछि लामाहरूको त्यो गतिविधिका कारण अब फक्ताङलुङ जान पनि सहज रहेनछ भन्ने कुरा त्यहाँ बोध भएपछि त्यहाँ त्यहाँका त्यो दोभान भन्दा केही मासतिर आफ्नो पल्टनमा रहनु हुँदाको चिनजान भएका वीरध्वज आफ्नो लिङदेन वंश सम्बन्धले दाजु उहाँलाई भेट्नुभयो। त्यतिखेर महागुरुको साथमा एउटा मुरली पनि थियो अरे। त्यो मुरली एउटा ओडारमा बसेर महागुरुले मुरली बजाउनु भएको धुन सुनिजान्ने मान्छे दिलबहादुर अथवा दिलदास लिङदेन अहिले पनि जीवित हुनुहुन्छ उही गाउँमा। अनि त्यहाँबाट महागुरुले त्यस वर्ष त्यहाँ बाचा खोल्ने, गालिस्रा बगाउने र माग्ने शक्ति माग्ने काम मात्रै भयो, अगाडि बढ्नु भएन। जानु भए पनि पहिला माथि सिदिङचोकसम्मको यात्रा तय गर्नुभयो, थामडाँडा सिदिङचोकसम्म, त्यहाँबाट फर्किनुभयो। अब त्यहाँबाट पछाडि अब फक्ताङलुङ कसरी जाने भन्ने कुरा चाहिँ अध्ययन पश्चात त्यहाँको सम्भावना बुझेर विक्रम सम्वत 1993 सालमा चाहिँ सबैभन्दा पहिला महागुरु 10-12 जना चेलाहरू लिएर फक्ताङलुङ यात्रामा निस्किनुभयो। अब निस्किँदा त्यतिखेर महागुरुले सिदिङचोकको बाटो प्रयोग गर्नु भयो कि, किनभने धेरै पोखरीहरूको वर्णन आउँछ त्यो कथामा। ज्यादै अप्ठ्यारो। अनि या त यो फक्ताङलुङ जाने बाटोहरू धेरै भएको हुनाले यो फक्ताङलुङको अगाडिपट्टि एउटा रामजेटारको शिरमा पखोरजङ पाङलाङ भन्ने देवस्थल स्थापना गर्नुभयो। त्यहाँबाट त्यहाँ स्थापना गरिसकेपछि महागुरुहरूको टोलीले अन्धा लङ्गुरु नागेर सेलेले भएर घुङ्साको पछाडिपट्टिको बाटो तय गर्नुभएछ। तर त्यतिखेर लामा घुङ्साका लामाहरूसँग लिम्बूहरूको सम्बन्ध ज्यादै नराम्रो भइसकेको स्थितिमा भरिसक लामाहरूको विचारमा चाहिँ लिम्बू गुरुहरू अथवा महागुरुको टोली चाहिँ यता उँभो नआओस् भन्ने नै उहाँहरूको धारणा बसिसकेको रहेछ। अब तर महागुरुको सिद्धि शक्तिले गर्दाखेरि यात्रा बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। बढ्दै जाँदाखेरि चाहिँ घुङ्सावासी लामाहरूलाई घुङ्सावासीले लागेको रहेछ। तम्मर खोला हुँदै यो के भन्छ अम्जिलेसा फले ग्याप्ला हुँदै गुरु आउनुहुन्छ, उहाँहरूको भाषामा चोङ लामाको टोली आउँछ भन्ने हिसाबले एउटा बल प्रयोग गरेर भए पनि फले देउरालीमै रोक्ने हो, आउन नदिने सोचले घुङ्साको स्थानीय प्रमुख लामा ठेरेङ लामाको नेतृत्वमा फले ग्याप्लातिर त्यहाँबाट टोली बढेको रहेछ। तर महागुरुको टोली चाहिँ घुङ्सा गाउँको पछिल्तिर सेलेले भएर यता रामजेटारमा सेवा लुङढुङ स्थापना गरिसकेर त्यहाँबाट चैरामसम्म फर्केर चैरामबाट पनि उकालो अन्धालङ्गुर चढेर सेलेले भएर घुङ्सामा झर्नु भएको रहेछ। घुङ्सामा झरेपछि धेरै त्यतिखेर चाहिँ घुङ्सामा अलिकति यो कस्तो भाषामा अलिकति नानीहरू जन्मे पनि अपाङ्ग बढी हुने, विशेष प्रकारले भन्यो भने यो चाहिँ सापे भन्छ, त्यस्तो प्रकृतिको कुष्ठरोग लागेको प्रकृतिको नानीहरू धेरै थियो अरे त्यतिखेर। अनि अब रोक्दा रोक्दै बलपूर्वक रोकौँ भन्दा पनि पछाडिबाट गुरुहरूको प्रवेश घुङ्सा गाउँमा भइसकेपछि लामाहरू फर्किआए। फर्किआएर त्यस्तो झडप पर्ने परिस्थिति त बनेन, तर अपराध सोच विचारहरू चाहिँ लामा पक्षमा पलाइरह्यो। उनीहरूले महागुरु फाल्गुनन्दलाई परीक्षण गर्ने नाममा, खरो परीक्षण लिने नाममा त्यस्तो आपराधिक गतिविधिहरू पनि गर्नुभयो। तर महागुरु चाहिँ त्रिकालदर्शी आत्मदर्शी भएको हुनाले र त्यस्तो परीक्षणहरू सबै लामाहरूको परीक्षणहरू चाहिँ विफल हुँदै गएपछि अन्तत महागुरु चाहिँ महागुरुका शरण पर्नु भएछ ठेरेङ लामा सहित।
अनि त्यस्तो परिस्थिति भनेपछि चाहिँ एउटा प्रश्न गरेको थियो अरे महागुरुले त्यतिखेर, हाम्रो यो घुङ्सा भन्ने गाउँमा धेरै नै यो सापे नानीहरू, अब अलि अपाङ्गता नानीहरू धेरै जन्मिन्छ, यो के कारणले होला गुरु भन्दाखेरि गुरुले चाहिँ यो केही कारण छैन, यो तल देउरालीभन्दा माथि सुँगुर कुखुरा नल्याउनु, त्यहाँभन्दा तलै मात्र सुँगुर कुखुरा राख्नु, त्यसो भयो भने चाहिँ यहाँ यस्तो प्रकृतिको नानी जन्मिन चाहिँ छोड्छ भनेर महागुरुले भन्नुभएपछि धेरै वर्षसम्म त्यो महागुरुको वचन पालना गर्ने क्रम चाहिँ त्यहाँ देखियो पनि पछाडि। अनि भोलिपल्ट अब अनेकौं परीक्षणबाट पनि महागुरु चाहिँ परम सिद्ध पुरुष नै ठहरिएपछि, प्रमाणित भएपछि विश्वास जाग्दै गयो ठेरेङ लामा लगायत। त्यहाँबाट भोलिपल्ट दुध पोखरी जाने क्रममा महागुरुले दुध पोखरी जाने योजना बनाउनु भएछ। दुध पोखरीसम्म पनि परीक्षण पछ्याउँदै लगेर परीक्षण गर्ने काम गरे। अब दुध पोखरीमा चाहिँ साह्रै अनौठो दृश्य देख्नुभएछ उहाँले। त्यो कस्तो भने महागुरु र ठेरेङ लामा चाहिँ सँगै उभिएर पूजा गर्दै गरेको, तर एक निमेषमा आँखा झिम पार्न बित्तिकै ठेरेङ लामाको दृश्यमा महागुरु चाहिँ पर दुध पोखरीको बीचमा उभिराखेको देख्ने, अनि आँखा झिमिक पार्न साथ फेरि आफ्नो साथमा देख्ने, फेरि आँखा अर्को निमेषमा महागुरुलाई चाहिँ उता दुध पोखरीमा देख्ने। त्यस्तो भएपछि चाहिँ महागुरुलाई त्यस्तो देखेपछि चाहिँ ठेरेङ लामाको मनभित्र लाग्यो, यो साक्षात भगवानै आउनुभएको रहेछ, यो गुरुप्रति चाहिँ कुनै प्रकारको अपराध सोच्नु पनि हुन्न भनेर त्यहाँबाट फर्किआएर घुङ्सामा चाहिँ घर घरमा महागुरुलाई सम्मान गर्ने, सुन के परे बाकसभित्र लुकाएको सुन चाँदीहरू महागुरुको हातले छुवाउने, घर घरमा लाने, अमृत पिलाउने त्यस्तो कामहरू भयो। अनि त्यस वर्ष चाहिँ पारुङ फुक्कु स्थापना गरेर यो किराँतीहरूको सावायाङहरू सबैको चोलुङ, सबैभन्दा उच्च चोलुङ स्थल भनेर त्यहाँ स्थापना गर्नुभएछ। अनि लाख बत्ती बालेर माङ्वा हाङ्वा त्यतिखेर पहिलो पटक सावायाङ किराँतीहरूका लागि चाहिँ माङ्वा हाङ्वा माग्नु भएछ। तर महागुरुले जति माङ्वा हाङ्वा मागे पनि महागुरुलाई फेरि माग इङ्गौँ भएछ, प्राप्त भएन अरे। त्यस वर्ष चाहिँ 1993 सालमा चाहिँ माङ्वा हाङ्वा माङले दिएन अरे। अब यो चाहिँ भयो। यसभित्र मिहिन प्रवेश गरेर मिहिन घटनाहरूलाई केलाउन त अब उचित पनि छैन, उपयुक्त पनि छैन, तर त्यस्तो अलिकति तितो मिठो घटनाहरू चाहिँ छ त्यसभित्र, त्यो नकेलाउँ पनि, अब त्यो छुट्टै पाटोबाट अध्ययन गरौँ, त्यस्तोहरू पनि छन्। यो चाहिँ 1993 सालको।